जो कोहीलाई लाग्न सक्छ। नेपालका प्रतिष्ठित व्यवसायी शेखर गोल्छा ठूलो मन भएका समाजसेवी हुन्। केही हप्ता अघि मात्रै उनी नेतृत्वको गोल्छा ग्रुपले काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थलाई बाल अस्पताल निर्माणका लागि 5 करोड रुपैयाँ आर्थिक सहयोग गर्यो। मिडियादेखि सामाजिक सञ्जालसम्म गोल्छाको निकै तारिफ भयो। झिनामसिना सहयोगहरू त उनले यसै पनि धेरैलाई गरिरहेकै हुन्छन्। भूकम्प जाँदा होस्, बाढी पहिरोको बेला होस् वा कोरोनाले सङ्कटमा परिरहेका बेला उनले सहयोगी हात फैलाएका थिए। कोरोना कालमा उनले गोल्छा ग्रुप मार्फत 1 करोड रुपैयाँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सहयोग गरे। तर उनै दानी भनिएका हिमालयन रिइन्स्योरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष गोल्छा अर्का व्यवसायी दीपक भट्ट समूहलाई सेयरको इन्साइडर कारोबारमा सघाएको आरोपमा बिहिबार पक्राउ परे। सीआईबी प्रमुख मनोज केसीका अनुसार भट्ट र शङ्कर समूह मिलेर धितोपत्र कारोबारमा इन्साइडर ट्रेडिङ गरेर भएको 3.5 अर्बको कारोबारको अनुसन्धानका लागि गोल्छालाई धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 94, 95, 96 को उपदफा 1 र दफा 98 बमोजिम कसुरमा सोही ऐनको दफा 103 को उपदफा 3 बमोजिम थप अनुसन्धानका लागि पक्राउ गरिएको हो। लामो समयदेखि नेपालमा समाजसेवाको आवरणमा उनीमाथि अर्थतन्त्रमै गम्भीर धक्का पुग्ने गरी श्रृङ्खलाबद्ध आर्थिक अपराध, सेयर बजारको अनियमितता र सम्पत्ति शुद्धिकरणको आरोप लाग्दै आएको थियो। तर राजनीतिक दबाव र प्रभावमा उनका त्यस्ता करतुतहरू थाहा हुँदाहुँदै पनि राज्यले न्यायिक निरूपण गर्न आँखा चिम्लिदिएको थियो। विगतका ठूला दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतको समयमा गोल्छा समूहहरूले प्रभावशाली पकड जमाएका थिए नै। तर 182 सिटको प्रचण्ड बहुमतको बालेन शाह सरकारलाई समेत झण्डै प्रभावमा पारेको देखियो। त्यसको एउटा फेहरिस्त छ। चैत 13मा डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्रीको पदबहाली गरे। त्यसको 3 दिनपछि नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीसँग सिंहदरबारमै भेटवार्ता भयो। अर्थमन्त्री वाग्लेलाई बधाई दिन, निजी क्षेत्रका चासो र गुनासो सुनाउन एफएनसीसीआईका अध्यक्ष चन्द्रप्रसाद ढकाल, निवर्तमान अध्यक्ष शेखर गोल्छा, वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ लगायत अर्थ मन्त्रालय पुगेका थिए। उनीहरूको भनाई सुनेपछि अर्थमन्त्री वाग्लेले भनेका थिए, निजी क्षेत्रले अब दुःख पाउँदैन, हामी तपाईहरूको सहयात्री हौं, निजी क्षेत्रका मानिस थुनिनु पर्दैन। त्यसबेला उनले कुनै उद्योगी व्यवसायीले आर्थिक बेइमानी गरेको भेटिए जरिवाना गर्ने तर पक्राउ गरेर नथुन्ने दावी गर्दै भनेका थिए, आर्थिक बेइमानीमा हामी अब आर्थिक जरिवानामा जान्छौँ, उद्योगी व्यापारी थुनिनु पर्दैन। नेपाल धितोपत्र बोर्डको सिफारिस, नेपाल प्रहरीको प्रारम्भिक अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको विस्तृत अनुसन्धानबाट सेयर लगायतका कारोबार मार्फत अपराध गरेको अभियोगमा सरकारले व्यवसायीहरूमाथि कडा निगरानी गर्ने भनिरहेको थियो। त्यही त्रासमा अर्थमन्त्रीलाई भेट्न गएका उनीहरू अर्थमन्त्रीबाट ढाडस पाएपछि खुसी हुँदै फर्केका थिए। हुन पनि हिमालयन रिइन्स्योरेन्स कम्पनीबाट सुरु भएको आर्थिक अनियमितताबाट बच्न राजीनामा दिएका सञ्चालक समिति अध्यक्ष शेखर गोल्छा सहितका व्यवसायीले अभियोगबाट बच्न अर्थमन्त्रीलाई प्रभावमा पार्न खोजेकै थिए। नभन्दै वाग्लेले पनि सेयर कारोबार गरेकै आधारमा कसैमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा नचलाइने सार्वजनिक अभिव्यक्ति दिए। तर त्यसको एक महिना पुग्न नपाउँदै गोल्छा पक्राउ परे। उनी मात्र होइन, यस प्रकरणमा गोल्छाका अतिरिक्त अन्य 11 व्यवसायी र व्यावसायिक प्रतिष्ठानका सञ्चालकलाई पक्राउ गर्ने तयारी भइरहेको छ। गोल्छाकै कुरा गर्नुपर्दा उनी फगत सामान्य व्यवसायी मात्र होइनन्, नेपालको सबैभन्दा जेठा औद्योगिक घरानाको प्रतिनिधित्व गर्ने व्यवसायी हुन्। समग्र निजी क्षेत्रको नेतृत्व गरिरहेका उनी नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष हुन्। यो संस्था आफैमा प्रतिष्ठित र प्रभावशाली मानिन्छ, किनकि नेपालमा सरकारी निकायको देशव्यापी रहेको उपस्थितिपछि सबैभन्दा ठूलो सञ्जाल यसमा छ। त्यसबाहेक नेपालका पायोनियर उद्योगपति रामलाल गोल्छाका नाति हुन् शेखर। विराटनगरलाई कर्मथलो बनाएका रामलालले नेपालमा पहिलो पटक जुट उद्योग खोलेका थिए। अहिले शेखरको नेतृत्वमा अटोमोबाइल्स, इलेक्ट्रोनिक्स, हस्पिटालिटी, ब्याङ्क तथा वित्तीय लगायतका क्षेत्रमा लगानी विस्तार भएको छ। उनी पछिल्लो समय हिमालयन रिइन्स्योरेन्सको संस्थापक अध्यक्ष थिए। हिमालय रिइन्स्योरेन्समै लगानी गरेका व्यवसायी दीपक भट्टले धितोपत्र बजारमा गरेको जालसाजीपूर्ण कारोबारमा गोल्छाको पनि सहयोगी भूमिका देखिएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले तयार गरेको दीपक भट्टले गरेको धितोपत्र कारोबार सम्बन्धी प्रारम्भिक जाँचबुझ सुपरिवेक्षण प्रतिवेदन 2083मा गोल्छाको नाम पनि परेको थियो। हो, यहीँनिर फसे शेखर। धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन 2083मा भट्टसहितको समूहले आफ्नो लगानी रहेको पब्लिक लिमिटेडहरू मार्फत कारोबार गरेर सेयरको मूल्य बढाउने, झुटो कारोबार गर्ने लगायतको गतिविधि गरेको र यसमा गोल्छा सहयोगी देखिएको भन्दै थप अनुसन्धानका लागि प्रतिवेदन प्रहरी प्रधान कार्यालयमा पठाउन सुझाव दिएको थियो।
भलै यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएको भने छैन, तर विभिन्न सञ्चार माध्यमहरूमा प्रतिवेदनलाई आधार बनाएर समाचारहरू आइरहेका छन्। त्यसैको आधारमा सरकारले शेखरमाथि थप निगरानी राख्दै आएको थियो। प्रतिवेदन अनुसार भट्ट र भ्रिकुटी स्टकका कार्यकारी प्रमुख सन्दीप चाचानको योजनामा रोहित गुप्ता, शेखर गोल्छा, सुलभ अग्रवाल, सुबी अग्रवाल, ऋषि राज मोर र राजबहादुर शाह मिलेर नेपालको सेयर बजारमा 3 अर्ब बढीको इन्साइडर ट्रेडिङ गरेर सेयरको कृत्रिम मूल्य वृद्धि गराएका छन्। प्रतिवेदनमा यो समूह मिलेर प्रारम्भमा सेयर कारोबार गर्न संयुक्त रकम जम्मा पारेको र त्यसपछि अधिकांश आफ्नै लगानी रहेका कम्पनीहरू मार्फत मिलेमतोमा विभिन्न कम्पनीको सेयर खरिद बिक्री गर्ने गरेको विस्तृत विवरण छ। त्यसका लागि उनीहरूले आफ्नै लगानी रहेको एक कम्पनीमा रहेको सेयर किन्ने अनि महँगोमा आफ्नै लगानी रहेको अर्को कम्पनीलाई किन्न लगाउने गरेको देखिन्छ। यसमा Himalayan Reinsurance Company Limited, Himalayan Capserve Limited, Nepal Micro Insurance Company Limited, Himalaya Securities Banker Limited, HLI Large Cap Fund, Rohit Gupta र शेखर गोल्छा सहयोगी देखिन्छन्। प्रतिवेदनमा Subi Agrawal, Himalayan Life Insurance Limited, Rishiraj More र राज बहादुर शाह समेत नेपाल रिइन्स्योरेन्सको सेयरको मूल्य बढाउने कार्यमा संलग्न रहेको देखिन्छ। यसको आधारमा प्रतिवेदनमा यी सबैमाथि अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयमा पठाउन उपयुक्त हुने उल्लेख छ। प्रतिवेदनमा प्रष्ट भट्ट र भ्रिकुटी स्टक ब्रोकिङ कम्पनी बीचको मिलेमतोमा धितोपत्र बजारमा ठूलो स्केलको इन्साइडर ट्रेडिङ र कृत्रिम मूल्य वृद्धि भएको सनसनीपूर्ण तथ्यहरू उल्लेख छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रपछि बोर्डले गरेको छानबिनमा भट्टले अरबौंको सेयर कारोबार बिना पैसा उधारोमा गरेको र बजारलाई प्रत्यक्ष प्रभाव पारेको र त्यसमा गोल्छा सहितले सहयोग गरेको गम्भीर विवरणहरू उल्लेख छ। सोही प्रकरणमा अनुसन्धानका लागि शेखरलाई प्रहरीले पक्राउ गरेको हो। बिहिबार मात्रै गोल्छा समूह र इन्डियन आयल मोरिससको संयुक्त लगानीमा नवलपुर नवलपरासी सुस्ता पूर्वमा स्थापित लुब्रिकेन्ट प्लान्टले सर्भो ब्रान्डको लुब्रिकेन्ट उत्पादन सुरु गरेको थियो। गोल्छा समूह र इन्डियन आयल कर्पोरेसनको सहायक कम्पनी इन्डियन आयल बीच संयुक्त लगानीमा उक्त उद्योग सुरु भएकै दिन उनी पक्राउ परे। निजी क्षेत्रका प्रमुख तीनवटा छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल च्याम्बर अफ कमर्सले पछिल्लो समय उद्यमी व्यवसायमाथि भइरहेको धरपकड र थुनछेकप्रति गम्भीर आपत्ति जनाएका छन्। उनीहरूले व्यवसायीहरूमाथिको धरपकडप्रति आपत्ति जनाउँदै पहिले सुन अनि मात्र थुन भन्दै संयुक्त विज्ञप्ति जारी गरेका छन्। यस्तै उद्योग संगठन मोरङले बिहिबार विज्ञप्ति प्रकाशन गरेर उद्योगी पक्राउको विरोध गरेको छ। शेखर सेयर बजारको बक्यौता विवादको विषयमा मात्रै मुछिएका छैनन्। हिमालयन रिइन्स्योरेन्स लिमिटेडका संस्थापक अध्यक्ष रहेका उनले गत फागुन 25मा पदबाट रहस्यमय ढंगले राजीनामा दिए। यसको भित्री कारण हो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुरु गरेको गम्भीर छानबिन। मिडिया रिपोर्टहरूका अनुसार करिब 3 अर्ब 73 करोड रुपैयाँ बराबरको अवैध फन्ड ट्रान्सफर र सेयर बजार म्यानिपुलेसन प्रकरणमा अनुसन्धानको सुई उनी र उनको समूहतिर सोझियो। कम्पनीहरूको रकम दुरुपयोग गरेर प्रतिस्पर्धी कम्पनीको सेयर किन्ने र बजारमा कृत्रिम मूल्य बढाउने खेलमा जोडिएपछि उनले हतार हतार पद छाडे। असोज 17, 2078मा प्रकाशित खोज पत्रकारिता केन्द्रको रिपोर्ट अनुसार शेखरका दाजु लोकमान्य गोल्छा, भतिजा दिनेश गोल्छा र परिवारका अन्य सदस्यहरूको नाममा ब्रिटिस भर्जिन आइल्यान्ड्स जस्ता देशमा कम्पनी दर्ता भएको पाइएको थियो। शेखर संलग्न रहेको गोल्छा अर्गनाइजेसनका सदस्यहरूले फ्ल्याटल्यान्ड बिजनेस इन्क नामक कम्पनीमा लगानी गरेको देखियो। यो कम्पनी पानामाको मोज्याक फोन्सेका मार्फत दर्ता गरिएको थियो, जुन पानामा पेपर्सको मुख्य स्रोत हो। गोल्छा परिवारले नेपालको पैसा पहिले अवैध बाटोबाट विदेश पुर्याएका थिए, त्यसपछि सोही पैसालाई विदेशी लगानीको नाममा पुनः नेपाल भित्र्याए। यसलाई आर्थिक भाषामा राउन्ड ट्रिपिङ भनिन्छ। यसो गर्नुको मुख्य उद्देश्य कालो धनलाई सेतो बनाउनु र विदेशी लगानीकर्ताले पाउने ट्याक्स छुट तथा सुविधा भोग गर्नु थियो। हुलासचन्द एन्ड हंसराज कम्पनी र शेखरको प्रत्यक्ष संलग्नता रहेका फर्महरूले ती अफसोर कम्पनीहरूसँग शंकास्पद कारोबार गरेको अनुसन्धानले देखाएको थियो। पानामा पेपर्सको लिस्टमा गोल्छा परिवारका सदस्यहरू सेयरधनीका रूपमा देखिएका थिए। शेखर बिहिबार पक्राउ परेको विषय चाहिँ नेपाल रिइन्स्योरेन्सको सेयर मूल्य बढाउन दीपक भट्ट र उनका समूहले नेपाल स्टक एक्सचेन्जको प्रणालीलाई नै झुक्क्याएको कसुरमा हो। उनलाई अनुसन्धानका लागि अदालतले 4 दिनको समय दिएको छ। त्यसो त यो प्रकरणका मुख्य अभियुक्त चाहिँ शेखर होइनन्। दीपक भट्टको गोल्छाले सहयोगी भूमिका निर्वाह गरेको भनिएको कसुरको व्यवस्थालाई धितोपत्र सम्बन्धी ऐनको दफा 96को 1 र दफा 98मा जाँचबुझ प्रतिवेदनमै भनिएको छ। दफा 96 धितोपत्र बजारलाई प्रभावित पार्ने कसुरलाई उल्लेख छ। कसैले धितोपत्र कारोबारमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्न आफैले वा अरूसँग मिल्ने गतिविधिलाई धितोपत्र बजारलाई प्रभावित गरेको मानिनेछ।
यसमा पनि कसैलाई धितोपत्र किन्न वा बेच्न उत्साहित गराउने उद्देश्यले वा धितोपत्र खरिद वा बिक्री नगरोस् भन्ने उद्देश्यले कुनै कम्पनीले जारी गरेको धितोपत्रको बजार मूल्य बढाउने कसुर आकर्षित हुनेछ। यस्तो कसुर पुष्टि भएमा कसुरदारलाई 50,000 रुपैयाँदेखि 1,50,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनेर ऐनमा व्यवस्था छ। अर्को दफा 98 बमोजिमको कसुरमा जालसाजी युक्त कारोबारको व्यवस्था छ। कसैले कसैसँग धितोपत्र खरिद, बिक्री वा विनिमय गर्ने उद्देश्य लिई देहायका कारोबार गरेमा जालसाजी गरेको मानिने भनिएको छ। कसैलाई झुक्याउन कुनै प्रविधि, योजना वा काम गरेमा वा कसैलाई झुक्यानमा पारी कुनै काम गराएमा वा काममा लगाएमा यस्तो कसुर गरिएको मानिनेछ। जालसाजी युक्त कारोबार गर्नेलाई 1 लाख रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैदको पनि सजाय हुने व्यवस्था छ।